वक्ताहरूले, कर्ताहरूले सबैले क्षौर कर्म गर्नु, मुण्डन गर्नु, यानि अर्धमुण्डन नहुनु भनेर बतायो। 3.5 धेरै गएछ भने 4, त्यति बेलाभित्र आउनुपर्छ। त्यसै कारणले कराग्रे वसते लक्ष्मी, धन कमाउने सही गरेर आफ्नो गराए जस्तै आफ्नो बनाउनु पर्छ, हर्षले, नभए चोर दिन्छ भक्त। यसरी के गर्नु, तिलक लगाइसकेपछि गुरुले दिएको को मन्त्र भन्नुको तात्पर्य खानु भन्न खोजे होइन, सकेसम्म बस्नुपर्छ। कस्तालाई भनेको त व्यक्तिलाई खान छुट गरिदिए। पहिलो भनेको बालक, बालकले खाएर पाप लागे। दोष बितिसकेपछि भदौ महिनाको शुक्ल नवमीबाट शुकदेवजीले 30 वर्ष बितेपछि कार्तिक महिनाको शुक्ल नवमीबाट सारै दिशाहरूमा ध्वजा पताकाहरू साराले सुशोभित गराइसकेपछि त्यो यज्ञमा माथि 7 लोकको परिकल्पना गर्नु, तल 7 लोकको गरेर 14 लोकको परिकल्पना गर्दै गर्दै यज्ञमा पूजा गर्नु। उदयमुख उत्तर वक्ताहरू बस्नुभयो भने कर्ताहरू पूर्व फर्केर बस्नु, कर्ताहरू उत्तर फर्केर बस्नुभयो भने वक्ताहरू पूर्व फर्केर राख्नु। यो पूर्व र उत्तर दिशा फर्केर भागवती कथालाई श्रवण गर्नु अथवा पूर्व दिग्यया। अब सबै धेरै कर्ता भइयो भने पूर्वतिर फर्किन सम्भव नहोला, उत्तरतिर फर्किन सम्भव भएन भने भगवानदेखि म पूर्व छु अथवा पश्चिम छु यो परिकल्पना गरेर भागवतलाई सुन्न सकिन्छ। तर पश्चिमतिर बसेर भागवत सुन्न हुँदैन। कहिले पनि कथाहरू सुन्दाखेरि पश्चिमतिर बसेर सुनेको कथा चोरे जस्तो हुन्छ भनेको छ। त्यसै कारणले पृष्ठ भागमा छोडेर अन्यत्र वरिपरिबाट चाहिँ भागवत सुन्न सकिन्छ। पूज्य भनेको पूजा गर्ने र पूजक दुईटाको बीच पारेर भए पनि भागवत सुन्नु भनेर पुगाइदिनु हो। अब यसको भागवती कथालाई श्रवण गर्नको लागि अब वक्ताको कसरी परियोजन गर्ने त भन्दा वक्ता कस्तो हो त? विरक्त वैष्णव विप्रो वेदशास्त्र विशुद्ध के दृष्टान्त कुशलो धीरो वक्ता कार्य निष्क्रिय। भागवतले भन्नुभयो वक्ता विरक्त संसार आसक्तिदेखि रहित भएको हो। विप्र भनेको ब्राह्मणी होस् र त्यो ब्राह्मण पनि वैष्णव विप्र, सकेसम्म वैष्णव नै भागवतको लागि वक्ता बनाउनु भन्छ। वेद शास्त्रलाई जानेको विरक्त पनि होस् र विप्र पनि होस्। अहिले समाजमा आमाहरूले पनि कथा गरेको देखिन्छ नि, जसले पनि कथा गर्न लागे तर भागवतले भन्छ विप्र चाहियो। यो विप्र भनेको हुनाले अनुष्ठानात्मक कार्यक्रमको लागि आमाहरूलाई निषेध गरिदियो। सत्सङ्गात्मक कार्यक्रम गर्न मिल्छ तर पितृ उद्धारात्मक कार्यक्रम गर्ने हो भने विप्र भनेको को हो त भन्दा जसले जनै लगाउँछ, जो चाहिँ जातीयले चाहिँ शुद्ध छ, शास्त्रले लिएको अनुसारले चलेको छ भने त्यस्ता व्यक्ति नै भागवतको लागि अधिकार हुन्छन् भनेर बताउनु। वक्ता राख्नु सकिन्छ भने वक्ताको निकटमा उपवाचक पनि राख्नु, वाचक र उपवाचकको परिकल्पना गर्नु। तदपश्चात सबैजनाहरूले के गर्नु? वक्ता क्षौरम प्रकर्तव्य, वक्ताहरूले कर्ताहरूले सबैले क्षौर कर्म गर्नु, मुण्डन गर्नु, यानि अर्धमुण्डन नहुनु भनेर बतायो। किन त भन्दा अर्धमुण्डनको ठुलो दोष छ। कपाल राख्ने अनि दारी काट्ने भइयो भने यसलाई शास्त्रले चाहिँ निषेध मानेको हुनाले काहीँ हामीहरूले जसरी श्राद्धमा पनि दुईटै चिजहरूलाई छेदन गरिन्छ, यज्ञमा पनि त्यसरी गर्नु। त्यसै कारणले दारी काटेपछि अथवा कपाल काटेपछि त्यो विधिपूर्वक गर्नुपर्छ। अब 7 दिनमा हामी काटेर बसेपछि भोलिका दिनमा बढ्न सक्छन्, अब बढ्यो भने फेरि यहाँ लगाउन पाइँदैन। 7 दिनसम्म अब एउटै नियममा रहनुपर्छ, न नङ काट्न पाइँदछ, न अब दारीहरू खुर्किन पाइँदछ। एउटै विधिद्वारा अब 7 दिनसम्म भागवतलाई श्रवण गर्नु। यसरी यज्ञलाई प्रारम्भ गरेपछि बिहान अरुणोदय सौनिर्वित्य, बिहान अरुणोदयमा जाग्नु। अरुणोदय भनेको ब्रह्म मुहूर्त, सूर्योदयभन्दा 5 घडी पहिला जाग्नु, यानि 3:30 अथवा 4 बजे चाहिँ कर्ता जाग्न पर्छ। भक्तवत्सल भगवानको अहिले त सजिलै हुन्छ है। अब यहाँ यही बताउनु भयो, मैले भने होइन, गुरुले फेरि नियम लाउनु भन्दा भागवतमा कहिले बताउनु भयो? अरुणोदय सौनिर्वित्य, अरुणोदयमा जाग्नु, 3:30 धेरै गएछ भने 4, त्यति बेलाभित्र सम्भव भएसम्म जाग्ने। अब अरुणोदयमा जागेर के गर्ने त भन्दा पहिला बिस्तारामा आफ्नो हात हेरेर भगवानलाई पहिला नमस्कार गर्ने। भगवानलाई thank you भनिन्छ नि, धन्यवाद पहिला भगवानलाई दिनु। किन त भन्दा हे प्रभु, हजुरले बचाउनु भयो र म हिजो सुतेको व्यक्ति आज बिहान उठे भन्दा पहिला भगवानलाई कृतज्ञता निरूपण गर्नु। दोस्रो, हातैमा दर्शन गर्नु। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, कर मूले तु गोविन्द, प्रभाते कर दर्शनम। यी तीनवटा चिजको प्रातःकालमा दर्शन गर्नुपर्छ। अग्रभागमा लक्ष्मीको चिन्तन गर्नु, बीच भागमा सरस्वतीको चिन्तन गर्नु र मूल भागमा भगवान गोविन्दको चिन्तन गर्नु। कस्तो ठूलो संकल्प दिएको छ हाम्रो शास्त्रले। तिमी यदि 25 वर्ष कटेका छौ, 50 वर्षको अन्तरालमा छौ भने त्यो बेला भनेको धन कमाउने बेला हो। न्यायपूर्वक सन्तुष्ट धन कमाउनु पर्छ। त्यसै कारणले कराग्रे वसते लक्ष्मी, धन कमाउने यसरी होइन, पैसा गन्न पर्यो भने टुप्पोले गन्छ नि होइन हातका। त्यसै कारणले अग्रभागमा लक्ष्मीको चिन्तन गराइदिनु भयो। पहिले आफू कुन अवस्थामा छ, करमध्ये सरस्वती 25 वर्षभन्दा अन्तरालको व्यक्तिले पढ्ने हो, ब्रह्मचारी अवस्थामा रहने र अध्ययन गर्ने। त्यसै कारणले सरस्वतीको चिन्तन गर्नु। अब 50 वर्षबाट उत्तरार्धमा लाग्यो भने करमूले तु गोविन्द, अब भगवान गोविन्दको, भगवान नारायणको नमस्कार गरेर हातलाई ढोक गर्नु। पृथ्वी भूमिलाई ढोक गरिसकेपछि अब लघु संख्या दीर्घ संख्याको लागि जब गइरहेछ, गइसकेपछि सुन्दर प्रकारले विधिपूर्वक के गर्नु, स्नान गर्नु। लघु संख्या गर्दाखेरि र दीर्घ संख्या गर्दाखेरि पुरुषहरूले यज्ञोपवीतले जनै कानमा राखेर जानुपर्छ। लघु संख्या भनेको पिसाब गर्दाखेरि अथवा दिशा गर्दाखेरि जनै कानमा परेन भने त्यो जनै जुठो हुन्छ भने। जस्तो प्रकारले औषधि खोलिदियो भने अब त्यसको डेट गयो, त्यो जनै चाहिँ दायाँ कानमा राखेर त्यसलाई घुमाएर के गर्नु, लघु संख्या गर्नको लागि अथवा पिसाब फेर्नको लागि चाहिँ जानु। यसको भित्र पनि ठुलो विज्ञान छ सज्जनजन। हामीहरूलाई लाग्ला हाम्रा ऋषिहरूले किन यस्तो गरायो भन्ने लाग्ला। अहिले यसको रिसर्च गरे लन्डनमा। लन्डनमा रिसर्च गर्दै जाँदा जाँदै Queen Elizabeth Hospital for Children नाम गरेको संस्थामा न्युरोसन सृजनिका एनारिका भन्ने एकजना ठुलो डाक्टरनी भइन्। उनी नशा सम्बन्धी ठुलो डाक्टरनी। उनले रिसर्च गर्दै गर्दै जाँदा हाम्रो कानको नसा र मूत्रथैलीसँग सम्बन्धित रहेछ। त्यसै कारणले व्यक्तिलाई पिसाबबाट धेरै प्रकारका रोगहरू, पिसाब क्लियर नभएको हुनाले धेरै प्रकारका शरीरमा रोगहरू उत्पन्न हुने भएको हुनाले त्यसलाई निर्मूल गर्नको लागि कानमा त्यो Queen Elizabeth Hospital for Children नाम गरेको संस्थामा कानमा केही झुन्डाइदिँदा रहेछन्। बुढाहरूलाई र बच्चाहरूलाई चाहिँ कानमा केही थोरै झुन्डाइदिने। त्यो पछाडि यो नसाहरू खुलेपछि उनीहरूलाई त पिसाब राम्रो जाँच त्यो विधि अहिले उता अप्नायो। तर हाम्रो भागवतमा पहिले बताइदियो, हेर है, लघु संख्या जाँदाखेरि र पिसाब गर्दाखेरि के गर्नु, यज्ञोपवीत राखेर जानु। कति भित्री साइन्स लुकेको छ, कति शरीरलाई स्वास्थ्य सम्बन्धी कुरा लुकेको छ। त्यसै कारणले यो विधि अप्नाउनु भनेर बताउनुभयो। तदपश्चात राम्रो प्रकारले स्नानादि कर्म गरेर आइसकेपछि कुशको आसनमा बस्नु। कुशको आसनमा बसेर पहिला तिलक लगाउनु। तिलक बिनाको जप सबै निष्फल हुन्छ। तिलक भनेको यज्ञमा आएर अरूले लगाइदिने है, आफूले लाएर आउने हो। बिना तिलक लगाएको सारा जपहरू के हुन्छ त भन्दा इन्द्रले चोरेर लैजान्छन् भने आज गर्न त गर्यो, अर्काले लैदियो भने के अर्थ भयो? हामीले जप गरेको जप पनि चोरेर लैजाने भएको हुनाले जप गरिसकेपछि आचमन गर्नु, थोरै पानी आफू बसेको कुश मुनि राख्नु र त्यही पानीको फेरि टिको लगाएपछि बल्ल आफ्नो हुन्छ। जग्गा आफ्नो गराउन परेन, लाल पूर्जा लिएर मोर्चा लगाएर सही गरेर आफ्नो गराए जस्तै आफ्नो बनाउनु पर्छ अवश्य, नभए चोर दिन्छन्। भक्तवत्सल भगवानको यसरी के गर्नु, तिलक लगाइसकेपछि गुरुले दिएको को मन्त्रलाई ग्रहण गर्दै गर्दै जप्दै जप्दै आइसकेपछि यज्ञ मण्डपमा आउनु। यज्ञ मण्डपमा चारचोटि परिक्रमा गर्नु। चारचोटि परिक्रमा गरेपछि पञ्चगव्यलाई प्राशन गर्नु। पञ्चगव्य लिएर पश्चिम दिशाबाट भित्र प्रवेश गर्नु, पूर्व दिशाबाट बाहिर निस्किनु। यो विधिको बारेमा बताउनु भयो। प्रदक्षिण नमस्कारान पूजान्ते स्तुतिमा आचर्य। यसरी प्रकारले भगवानको प्रदक्षिणा गर्दै गर्दै स्तुति गर्दै गर्दै भगवान गणेशको सारा देवी देवताको सुन्दर प्रकारले पूजा गर्दै गर्दै जानु। पहिलो दिनको पूजा विशाल पूर्वकले गर्नु। दोस्रो दिनबाट पूजा भनेको नित्यम संक्षेपतः संक्षेपले पूजा गर्नु, बिहानै विधिपूर्वक पूजा गर्नु। यसरी सुन्दर प्रकारले भगवानको आराधना सारा कर्म सकिसकेपछि प्रदक्षिणा गर्नु र हातमा श्रीफल लिएर भगवानसँग जसरी हे भगवान हरि, हे नारायण, हे श्री कृष्ण, मैले श्रीफल जसरी उठाएको छु त्यस्तै प्रकारले हजुरले मेरा पितृलाई मलाई यो भवसागरबाट हजुरले उठाउनुहोस्। ततस्तु श्रीफलम धृत्वा नमस्कारम समाचले। श्रीफललाई उठाएर के गर्नु? नमस्कार गर्नु। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण वै। श्रीमद् भागवत भनेको प्रत्यक्ष भगवान कृष्ण हुनुहुन्छ। कृष्ण नै भागवत हो, भागवत नै कृष्ण हो। हे भगवान कृष्ण, हे नारायण, म हजुरको शरणमा आएको छु। स्वीकृत होसि मया नाथ मुक्त्यर्थम भवसागरे। यो भवसागरबाट पार गराएर हजुरले मलाई मुक्ति दिनुहोस्, मेरा सारा पितृलाई मुक्ति दिनुहोस्, मेरो मनोरथ पुरा होस्। मनोरथ मदीयोयम सफल सर्वथा त्वया। त्वया भनेको हजुरको लागि, सेवाको लागि म समुपस्थित भएको हुनाले मेरो मनोरथलाई पुरा गर्नुहोस्, निर्विघ्न पूर्ति हजुरले समाप्ति गर्नुहोस्। हे भगवान केशव, म हजुरको दास हुँ, दासोहम तव केशव। हे केशव, हे भगवान नारायण, म हजुरको दास हुँ, म हजुरकी दासी हुँ भनेर भगवानसँग यसरी भगवानले त्यो कुरा सुन्नुहुन्छ। त्यसै कारणले चरणको दास, चरणको दास, चरणको दास, म त केवल हरिको चरणको दास। मनोरथ मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। यसरी भगवानको दासत्व भाव राख्दै राख्दै भगवानसँग पूजा गर्दै अर्चना गर्दै गर्दै अघिल्तिर बढ्दै जानु। तत्पश्चात वक्ताको पूजन गर्नु र सकिन्छ भने वर्णम पञ्चविप्राणम कथा भङ्ग निवृत्तये, कथामा विघ्न नपरोस् भनेर पाँचवटा ब्राह्मणहरूको वरण गर्नु। यसरी यो विधि बताउनु भयो। र कर्तव्यम तैर्हरे जाप्यम द्वादशाक्षर विद्या, यज्ञमा द्वादशाक्षरी मन्त्र सबैजनाले जप्नु। ओम नमो भगवते वासुदेवाय, यो मन्त्र एउटा व्यक्तिले मैले 1,18,000 पुऱ्याउँछु कि भन्ने हिसाबले जप्दै जानु। र यज्ञमा बस्दाखेरि लोक वित्त धन अगार पुत्र सारा चिन्ताहरूलाई त्याग्दै त्याग्दै कथामा शुद्धमती भएर भगवानको आराधना गर्दै गर्दै कथालाई श्रवण गर्दै गर्दै जानु। मध्याह्न घटिका द्वयम, मध्याह्न अवस्थामा दुई घडी विराम गर्दै जानु। यो भागवती कथालाई श्रवण गर्दाखेरि मलमूत्रलाई त्याग्नको लागि लघु आहार गर्नु सकिन्छ भने हे नारद, 7 दिनसम्म केही पनि नखाइकन बस्नु। जसरी राजा परीक्षितले केही नखाइकन भागवत सुन्नुभयो, त्यसरी जल पनि नखाने, अन्न पनि नखाने, फल पनि नखाने, यसरी 7 दिनसम्म उपवास गरेर भागवतलाई श्रवण गर्नु। त्यो पनि सकिँदैन भने घृत पान पय पानम, घृत पानम घिउ मात्र पिउने, घिउ पिउने, एक गिलास चरप्प घिउ खायो अनि 7 दिनसम्म केही पनि नखाइकन पनि सुन्न सकिन्छ। होइन घिउले मात्र शरीरलाई ठेकेन भने पय पानम, पय भनेको दुधको नाम पनि हो, पय भनेको पानीको अर्थ पनि हुन्छ, पानी पनि लिन सकिन्छ, दुध पनि लिन सकिन्छ। यसरी चाहिँ भागवतलाई सुन्नु। त्यतिले पनि पुगेन भने फलाहारेण वा भाव्यम, फलाहार चाहिँ लिन सकिन्छ। एक छाक फलाहार खाने अनि दिउँसो बिहान पानीहरू दुधहरू फलाहार लिँदै लिँदै भागवती कथालाई श्रवण गर्नु। अब फलाहारले पनि पुगेन भने एक भुक्तेन वा पुनः एक छाक अन्न खारण गर्नु। दिवाकालमा के गर्नु? भगवानको प्रसादहरू चाहिँ फलफुल आदिलाई ग्रहण गर्दै गर्दै भागवती कथालाई श्रवण गर्नु। ओहो मैले त खाँदिनँ अन्न भनेर बस्यो, अन्न खान्न भनेर बसेपछि भोलिपल्टको सबै त्यागेको व्यक्तिको चित्त चाहिँ अन्नमा गयो। गुरुले कति बेला छोड्नु होला? 6 बजिसक्यो। कथामा भोजन नखाएर विघ्न पार्छ भने बरु खाऊ, तर कथा सुन। नोपवास वर प्रोक्ता कथा विघ्न करो यदि, कथालाई विघ्न पार्न भएन, केन केन प्रकारले कथा सुन्नु। भन्नुको तात्पर्य खानु भन्न खोजे होइन, सकेसम्म बस्नुपर्छ। कस्तालाई भनेको त भन्दा तीनवटा व्यक्तिलाई खाना छुट गरिदिए। पहिलो भनेको बालक, बालकले खाएर पाप लागेन। दोस्रो भनेको 84 गरेर माथि लाए, उहाँहरू देवमा पुगे, उनीहरूले पनि खान मिल्यो, वृद्धहरूले। र तेस्रो भनेको रोगी, यतिलाई चाहिँ छुट छ, नभए त यस्तो दिन फेरि पाइन्छ कि पाइँदैन सज्जन, बडो दुर्लभ झोला हो। संसारमा सबै कुरा पाउन सकिन्छ, यी 7 दिन अब फेरि पाइन्छ कि पाइन्न ग्यारेन्टी छैन, किन हाम्रो आयु नै निश्चित छैन। हामी 7 दिनदेखि 8 दिन पुग्छौँ कि पुग्दैन के थाहा। त्यसै कारणले यस्तो अमूल्य चोला पाएको हुनाले सकेसम्म चाहिँ फलाहार लिएरै भागवत सुन्नुपर्छ। फलाहार लिएर सुनियो भने पात्रता बन्दछ, पात्रताले विचार बन्दछ र विचारद्वारा परिवर्तन हुँदै हुँदै भगवानलाई पाउन सकिन्छ। किन त पहिलो दिन हो कसरी होला भन्ने लाग्छ, 2 दिन भयो 3 दिन भयो ऊर्जा बढ्दै जान्छ, ए 7 दिन सकिहाल्यो। त्यसै कारणले सकिन्छ भने 7 दिनसम्म फापरलाई लिन सकिन्छ। यसमा पनि विधि छ नि, फापरलाई गाईको दुध जस्तो मानेको छ। त्यसै कारणले फापर लिने, गिठाहरू लिने अथवा आलुहरू लिने, सकिएन भने सिधै नुन लिन सकिन्छ, त्यो नि फलाहार हो। सिधै नुनसित चल्ने खालका चप्ली राखेर सिधै नुन र फापर आदि लिएर पनि यसरी पनि भागवतलाई श्रवण गर्नु अत्यन्त महत्व छ। नोपवासवर प्रोक्त कथा विघ्न करो यदि सप्ताह वर्तिनां पुंसां नियमान श्री नारद। सच्चिदानन्द भगवानको यसरी बताउनु भयो।
जय हो।
अब 7 दिनसम्म आजबाट त्यही विधिपूर्वक जानु, विष्णु दीक्षा लिएर केही न केही दीक्षा श्रवण गरेर भागवत सुन्नु र ब्रह्मचर्यम 7 दिनसम्म ब्रह्मचर्य अवस्थामा रहनु। अध सुप्ति भुइँमा सुत्नु, खाटमा सुत्न पाइँदैन, कुर्सीमा बस्न पाइँदैन, पिर्कामा बस्न पाइँदैन, सकेसम्म उच्च आसनमा नबस्नु, भुइँमा नै नत्याग्नु, यो शास्त्रीय विधि छ। ब्रह्मचर्यम अध सुप्ति पत्रावल्याम त भोजनम, पातमा खानु 7 दिनसम्म, सकेसम्म धातुहरूमा नखाने। अब खानै पर्यो भने चरे स्वरूपमा खाने, त्यो खाएको बर्तन आफ्नो बर्तन 7 दिनसम्म एउटै होस्, केही कारणले नसाकियोस्। अब त्यो पनि सकिएन भने सकेसम्म पत्रावलीको ठुलो महिमा रहेछ। कस्तो विज्ञान छ नि, पातमा खायो, खाएपछि सट्ट सेलाइदियो, अरूलाई पनि त्यो मान्ने सान्नेलाई पनि उता पनि बेर भएन, कोही मान्छे भुल्न पनि भएन, आनन्द सुन्न पाइदियो। समय हो नि त्यो सदुपयोग गराएको हुनाले, अनि चोखो पनि भयो, जुठो होला भन्ने कसैलाई पिर पनि भएन। त्यसै कारणले पत्रावल्याम त्यो भोजनम भनेर यहाँ बताउनु, पातमा खानु। अब कति सकिन्छ नियम आफूले गर्ने कुराहरू। ब्रह्मचर्य मद सुप्ति पत्रावल्याम त भोजनम कथा समाप्त भुक्तिम स्याद। तत्पश्चात रातिको कथा समाप्ति भइसकेपछि यसरी भोजन ग्रहण गर्नु। दुई दलम दुई दल नखानु, मधु भनेको पञ्चामृतमा राखेको मधु बाहेक अन्यत्र मह नखानु, तैलम भनेको सम्भव भएसम्म तेल नखानु, गरिष्ठान्नम तथैव च गरिष्ठ अन्नहरूलाई ग्रहण नगर्नु, भाव दुष्टलाई त्यागी सिक्नु, परिउचितम बासी अन्नलाई त्यागिदिनु। भुर्या नित्य कथाव्रती, यसरी कथाव्रतीहरूले त्याज्य वस्तुहरूलाई टमाटर खान भएन, लसुन प्याजका कुरै भएनन्, गोबी भन्छ नि, काउली भन्छ त्यसलाई त्यागिदिनु, बन्द भन्छ त्यसलाई त्यागिदिनु। तत्पश्चात अब यिनी जति पनि छन् त्याज्य वस्तुहरूलाई त्यागेर सुन्दर चिजहरूलाई ग्रहण गर्नु, भगवानलाई भोग लगाएर तुलसी पत्र अर्पण गरेर कर्ताहरूले यसरी भोजन गर्नु, यी बाहिरी कुरा त्याग्नुभयो। अब कामम हृदयमा रहेका कामलाई, क्रोधलाई, मदलाई, मानलाई, मत्सर्यलाई, लोभलाई त्यागेर सुन्दर प्रकारले भागवती कथालाई श्रवण गर्नु। सत्यम शौचम दया मौनम मार्जवम विनयम तथा, सत्य बोल्नु, शौचम भनेको अत्यन्त आचार्यवान हुनु, जति सकिन्छ शुद्ध हुनु। 7 दिनसम्मको आचार नै सबैभन्दा ठुलो कुरा हो। आचार प्रथम हो धर्म हो। शुद्ध प्रकारले शरीरलाई आचार्य बनाउनु। जुन कपडा लगाएर भोजन खाइन्छ ती कपडा जुठा हुन्छन्, जुन कपडाले शयन गरिन्छ ती कपडा जुठा हुन्छन्। त्यसै कारणले पूजा गर्ने भिन्नै, खाने भिन्नै बनाएर के गर्नु, यसरी यज्ञलाई कर्म गर्दै जानु। र यसरी यो श्रीमद् भागवती कथालाई आजको जुन नियम छ त्यही नियमले 7 दिनसम्म सुन्नु। आज खाना खायो, भोलि फेरि भक्ति जाग्यो, म खान्न भनेर भोलि छोडिदियो, पर्सि फेरि खान लाग्यो भने पनि भएन। एउटै नियम एकभुक्त भएर के गर्नु, 7 दिनसम्म भागवती कथालाई श्रवण गर्दै जानु। यसरी भागवत कथा श्रवण गर्छन् भने अनपत्य मोक्ष काम, सन्तान नभएकालाई सन्तान प्राप्त हुन्छन्। कसैको गर्भ खेर गइरहेको छ भने त्यो गर्भलाई दृढ हुँदछ भागवत सुनियो भने। सन्तान नभएकालाई सन्तान, धन नभएकालाई धन, पुत्र नभएकालाई पुत्र र मोक्ष चाहनेवालालाई मोक्ष प्राप्त गर्ने। यस्तो भागवतको यही नियमद्वारा 7 दिनसम्म भागवत श्रवण गर्दै गर्दै जानु। जब 7 दिन पुरा भइसकेपछि गृहस्थी छन् भने हवन गर्नु, विरक्त छन् भने गीता पढाइदिनु, त्यतिमा यज्ञ समापन भयो। अब हवन पनि कति गर्ने त भन्दा प्रति श्लोकम तु जुहुयाद विधिना दशमस्य दशम स्कन्धका सारा भागवत कथा पढ्दै जाने, दशम स्कन्धका 90 अध्यायले हवन गर्नु। अब त्यो अहिले लोकमा देखिएको पनि छैन, सम्भव पनि छैन। त्यसलाई त धेरैजना ब्राह्मण छन्, 12जना ब्राह्मणले पनि अझ गाह्रो हुन्छ दिने हवन गर्दाखेरि।
सकिन्छ भने त्यसरी गर्नु, त्यो पनि सकिँदैन भने फुकाइदिनु भयो। प्रति श्लोकम दोजुयाद विधिना दशमासस्य, गायत्री मन्त्रले हवन गर्नु 18,000। त्यो पनि सकिँदैन भने भागवतको दशांश ओम नमो भगवते वासुदेवायले 1800 हवन गर्नु। पायसम मधुसर्पिस, गाईका दुधद्वारा घिउ मिलाएर मधु मिलाएर भगवानको लागि हविष्यान्न हवन गर्दै जानु। अब होमन गर्दाखेरि यज्ञमा जति पनि न्यून भएका छन्, पूर्ण भएका छैनन् भने ती चिजहरूलाई दोष हो प्रसमार्थम च पठेर नाम सहस्रकम, सारालाई पूर्ण गराउने चिज एउटै छ भागवत। त्यो भनेको पठेर नाम सहस्रकम भगवान विष्णु सहस्रनाम पढ्नु। सके दिनदिनै विष्णु सहस्रनाम पढ्ने हो, नभए पनि अन्तिम दिनमा विष्णु सहस्रनाम पढेर अर्चना गर्ने, गणता चढाउने भनिन्छ नि, त्यो अर्चना चढाइयो भने त्यसैले पूर्ण गर्छ। विष्णु सहस्रनाम भन्दा ठुलो केही छैन। विष्णु पितामहले 5 पाण्डवलाई यही ज्ञान दिनुभयो, हजुरको मतमा सबैभन्दा ठुलो धर्म के छ भनेर सोध्नुभयो। को धर्म सर्वधर्माणां भवत परमो मत, हजुरको मतमा परम धर्म के हो भनेर सोद्धा भीष्म पितामहले भन्नुभयो जगत प्रभुम देव देवम अनन्तम पुरुषोत्तमम। जगत प्रभुम, जगतका मालिक अनन्त भगवान नारायण जो विष्णु हुनुहुन्छ, त्यसैको बारेमा म हजुरलाई बताउनेछु, मेरो मत यही छ भनेर विष्णु सहस्र नाम 1000 नाम दिनुभयो। त्यसै कारणले 1000 नाम पढाइयो भने भागवतमा न्यून भएको कुरा पनि पूर्ण हुन्छ भनेर बताउनुभयो। दोषयो प्रसमार्थम च पठेत नाम सहस्रकम, यसरी सारा कर्म गर्दै जानु र अन्तिम दिनमा द्वादशान ब्राह्मणन, 12वटा ब्राह्मणहरूलाई भोजन गराउनु। अब आफ्ना गच्छ अनुसार दत्याद सुवर्णम धेनुं च व्रत प्रणुक्त हेतवे, सुन गाई के के सकिन्छ आफ्नो अनुसार प्रदान गर्नु। र शक्तौ फलत्रयमिति स्वर्ण सिंहम विवाहे च, 3 फलका के गर्नु, सुनको सिंहासन गराउनु, त्यसमा पुस्तकलाई राखेर पुस्तकको पूजा गरेर त्यो पुस्तक आचार्यलाई प्रदान गर्दछन् भने उनका पितृहरू र उनको चाहिँ उद्धार हुँदछ। आचार्याय सुधीर दत्त्वा मुक्त स्याद भवबन्धनै, यो भवबन्धनबाट मुक्ति गराउनको लागि भागवतको दानको पनि ठुलो महिमा छ। यसरी विधि गर्दै गर्दै 7 दिनसम्म जसले भागवती कथालाई श्रवण गर्दछन् भने धर्मार्थ काम मोक्षाणाम साधनम स्यात् न संशय। हे नारद, उनले जे चाहन्छन् ती कुरा भागवत भगवानले दिनुहुन्छ। धर्म अर्थ काम मोक्ष सबै कुरा प्राप्त हुन्छन्। यो भागवतको ठुलो महिमा छ भनेर नारद नाम गरेका गुरुलाई सुन्दर प्रकारले श्रवणको विधिको बारेमा बताउनुभयो। र यही भागवत भगवान कृष्ण जब परमपद जानुभयो त्यसको 30 वर्ष बितिसकेपछि भदौ महिनाको शुक्ल नवमीबाट शुकदेवजीले राजा परीक्षितलाई सुनाउनुभयो। किन त नवमी तिथि अत्यन्त महत्त्व छ। शुक्ल पक्षको नवमीदेखि पूर्णिमासम्मको भागवतको ठुलो महिमा छ। त्यसै कारणले संयोगवश हाम्रो कार्यक्रम पनि त्यो परेको छ। यो ठुलो कुरा हो। यही कुरा यहाँ सुनाउनु भयो। के भन्नुहोस्? शुद्धे शुचौ नवम्याम च धेनुजो कथयत कथां। फुकाइदिनु भागवतले, अत्यन्त महत्त्व हो। भदौ महिनाको शुक्ल नवमीबाट राजा परीक्षितलाई शुकदेव नाम गरेका गुरुले पूर्णिमासम्म समुद्घाटन हुने र पूर्णिमा साङ्गता उनीहरू सुनाउनु भयो। गोकर्णजीले कलियुगको 200 वर्ष बितेपछि असारको शुक्ल नवमीबाटै प्रारम्भ गर्नुभयो, पूर्णिमा भागवतको समापन गर्नुभयो। र सनक सनन्दन सनातन सनत कुमार यी ऋषिहरूले पनि कलियुगको 230 वर्ष बितेपछि कार्तिक महिनाको शुक्ल नवमीबाट फेरि पूर्णिमामा पूर्ण हुने अरे। उर्जे उचुर उर्जे सिते पक्षे नवम्यम ब्रह्मण सुता। उर्जे भनेको कार्तिक महिनाको शुक्ल पक्षबाट नवम्यम ब्रह्मण सनकादि ऋषिहरूले पनि श्रवण गराउनु। कस्तो भाग्यले ठ्याक्क जुरेछ हो यहाँ पनि है। तिनैजनाले यसैबाट प्रारम्भ गर्नुभएको रहेछ है। सनकादिले, परीक्षित महाराजले, गोकर्णजीले धुन्धुकारीलाई, यी तिनैजनाले श्रवण गराउनु भयो। त्यसै कारणले ठुलो महिमा छ। कलौ भागवती वार्ता भवरोग विनाशिनी। कलियुगमा भगवानी भागवतका कथाहरू भवरोग विनाशिनी, भव भनेको संसारको रोगलाई, प्रेतको रोगलाई, पितृलाई उद्धार गर्नेवाला यस्तो भागवतको ठुलो महिमा छ भनेर राजा परीक्षितका संवाद सनक सनन्दन सनातन सनत कुमार चार ऋषि कुमारहरूले नारद नाम गरेका गुरुलाई श्रवण गराउनु भयो। यिनै भागवतका नियमका विधिको बारेमा हामीहरूले पनि यस पवित्र पुण्य भूमिमा भगवानका नियमका विधिका कथाहरू श्रवण गर्यौं। अब भोलिका दिनहरूबाट हामीहरूले मूलभूत भागवती कथालाई श्रवण गर्नेछौँ। समय नै भगवान भन्दै आफ्नो वाणीलाई भगवानका चरणारविन्दमा अर्पण गर्दै आजको सत्र यहीँ विराम गर्दछु। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवैति। भक्तवत्सल भगवान को, श्री कृष्णचन्द्र भगवान को, लक्ष्मी नारायण भगवान को, भारद्वाज गोत्रीय कुलपितृहरूको।